अहिले त्यहाँ बाहिर विदेशमा भएका नेपालीहरूलाई फ्रीमा ल्याउनुपर्छ अथवा त्यसको लागि नेपाल सरकारले पैसा तिर्नुपर्छ। राष्ट्रप्रति एक शब्द बोल्दैनन्, आपसमा आफ्नो पदका लागि आफ्नै स्वास्नी साली, आफ्ना चाहिँ छोरी बुहारी अनि आफ्ना चाहिँ जुवाइँलाई चाहिँ यहाँ चाहिँ नेता बनाउन लागेको यस्तो देख्दाखेरि यी नेताप्रति मलाई घृणा लाग्छ। यस्तो देशलाई तहस नहस पार्ने, देशको अर्थतन्त्रलाई सुहा पार्ने, आफू चाहिँ कमिसनमाथि कमिसन, विश्व स्वास्थ्य सङ्गठनले र विश्व ब्याङ्कले पठाएको पैसा चाहिँ आफू चाहिँ त्यो तुला सिंह भन्नेसँग मिलेर हसुलिरहेका छन्। हेल्थ अर्गनाइजेसनले पहिले के गर्यो? 0.1% भन्दा बढी यसबाट मान्छे मर्दैनन् भन्यो, नभन्दै त्यस्तै भयो नि। अहिले तथाकथित कोरोना भनेर जुनसुकै रोगका मान्छे गए पनि यिनीहरूले मारेर त्यसलाई चाहिँ कोरोना भनेर 130 जनाभन्दा माथि पुर्याउन सकेका छैन। ओहो, भ्रष्टाचारीहरू पुरस्कृत हुने, इमान्दार मान्छेहरू दण्डित हुने, यस्तो प्रकारको चाहिँ अत्याचार यो के हो?
दण्डित हुने।
के कसरी कम्युनिस्ट शासन भनिरहेका, कम्युनिस्ट पार्टी भनेका छन्, के का पार्टी? दलाल पार्टी हो यो। यो 12 बुँदे अन्तर्गत दिल्लीबाट आएको पार्टी हो र त्यसलाई क्रिस्चियनले ल्याएको पार्टी। एकदम नाजायज, एकदम लुटेरा नीति, एकदम गैर जिम्मेदार काम। यो सरकारै होइन, यो लुटेराहरूको चाहिँ मतियार हो यो। यस्तो चाहिँ साला यहाँ ल्याएर होटेलमा राखेर चाहिँ त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब जनताले ढुङ्गा हान्न जान्छु भन्यो भने मैले रोक्नु भयो त? र यहाँ धेरै जसो चाहिँ नि अहिलेका चाहिँ विदेशीहरूका दलालहरूले मलाई चाहिँ कहाँबाट सञ्चालित छ, यहाँ चाहिँ नि ज्ञानेन्द्रबाट सञ्चालित छ भने, जबकि चाहिँ नि ज्ञानेन्द्रसँग मेरो भेट पनि भएको छैन, उनीसँग मेरो मतलब पनि छैन, उनी राजनीतिक मान्छे हुन् जस्तो पनि लाग्दैन। फटा संस्था हो यो, चाहिँ दलाल संस्था हो र यो अमेरिकी यो चाहिँ माफियाको चाहिँ नि यो चाहिँ नि माफियाद्वारा सञ्चालित संस्था हो। यसका कर्मचारीहरू सब बेइमान, ज्यानमारा, जनविरोधी, यिनीहरू चाहिँ जनघाती तत्त्वहरू हुन् भनेर चाहिँ तपाईँको नाइजेरियाको त राष्ट्रपतिले नै बोल्नुभयो। जसले मेन पावर सप्लाई गर्ने, यहाँ चाहिँ मान्छे बेच्ने त्यस्ता ज्यानमाराहरू आएर अहिले पत्रकार भएका छन् र उनीहरूका चाहिँ मिडियाहरूले रात दिन कोरोना कोरोना कोरोना, अरू कुनै रोगले भन्यो भने कोरोनाले मऱ्यो भनेर यो चाहिँ उपचारको लागि होइन भनेर लेखेका। त्यस्तो मेसिनले टेस्ट गरेर त्यो खोज्दै गयो भने तपाईँ फटाफट दिनभरि चाहिँ 100-200 वटा फर्सीमा हान्नुभयो भने फर्सीमा 4-5 वटा फर्सीमा पोजिटिभ निकालिदिन्छ। यस्तो यस्तो समाचार आइरहेको छ। तिनीहरूको हत्याको जिम्मेदार को हो? यो हत्यारा सरकार हो, यो लुटेरा सरकार हो, यो चाहिँ जनविरोधी जनद्रोही सरकार हो। सरकारले ठ्याक्क चाहिँ नि ऊ लकडाउन गर्न खोजेको थियो। क्यालिफोर्नियामा चाहिँ नि हजारौँ लाखौँ बन्दुक ल्याएर जनता सडकमा आएपछि के का लकडाउन समाप्त भयो।
भनेपछि अब नेपालीहरूले पनि त्यसै गर्नुपर्छ त।
नेपालीहरूले खुकुरी ल्याएर यो दलालहरूको विरुद्ध सडकमा आउनुपर्छ। अब अर्को उपाय नै छैन, नत्र यिनीहरूले हामीलाई भोकै मार्ने भए। 1800 रुपियाँ बढी लाग्यो भने 1800मा चाहिँ नि त्यो PCR test गर्न सकिन्छ अरे। तर यहाँ कति लिइराखेका छन्? लुटिराखेका छन्। 6, 7, 8, 10 हजार रुपियाँ पैसा लिइराखेका छन्।
6-7 हजार लिइरहेका छन् होइन?
You are watching Latest Nepal.
Prem sir नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ यहाँको हालखबर?
हालखबर चाहिँ के छ भन्दाखेरि अब काठमाडौँको असनमा जनताले चाहिँ यो सरकारले जबरजस्ती लाद्न खोजेको र जनतालाई चाहिँ नि एउटा चाहिँ नि भोगभोगै मार्न खोजेको विरुद्ध विद्रोह चाहिँ सुरु गरेका छन्। म तपाईँको टेलिभिजन मार्फत असनका जनतालाई चाहिँ नि अभिवादन गर्न चाहन्छु। असन इन्द्रचोकका ती जो साहसी युवाहरू छन् तिनले नेपाल राष्ट्रको चाहिँ नि एउटा आवाज बोलेका छन्। यसले गर्दाखेरि कुनै समयको देशको केन्द्र असन फेरि जागेको छ। एउटा चाहिँ मान्छेको सबभन्दा केन्द्र भनेको मुटु हो। मुटु जबसम्म जागराम रहन्छ त्यो मान्छे जीवन्त रहन्छ। नेपालीहरू मरिसके, यी नेपालीहरूको कुनै ह्याउ छैन, हिम्मत छैन। यिनलाई जसले जे गरे हुन्छ यिनीहरूमाथि एउटा पुलिस र एउटा डन्डा ल्यायो भने यिनीहरूलाई चाहिँ थरथर कमाउन सकिन्छ, आतङ्कित गर्न सकिन्छ, यिनीहरूलाई कमारा बनाउन सकिन्छ भन्ने जुन सोच थियो त्यसलाई चुनौती दिएकोमा म असनका युवाहरूलाई बधाई दिन चाहन्छु। म उनीहरूका साथमा छु र उनीहरूले कहीँ बोलाए पनि जहिले पनि नेपालका कुनै पनि युवाहरूले जहाँ पनि यस्तो अत्याचारको विरोध गरे भने यस्तो नक्कली कोरोना स्क्याम भन्ने जुन अमेरिकन माफियाहरूले चलाएको यो चाहिँ मान्छे मारा, यो चाहिँ मानवतालाई समाप्त गर्ने यो षड्यन्त्रको विरुद्ध जुन जनविद्रोह भएको छ, त्यसलाई मेरो लाल सलाम छ। पहिले यिनीहरूले लकडाउन गरे,
अब 15 गतेसम्म थपिसकेका छन् फेरि यो निषेधाज्ञा।
होइन, यिनीहरू त लगातार थपेको थपै गरेर सारा मान्छेहरूलाई चाहिँ नि म कि भोकले मार्ने कि रोगले मार्ने। अब त्यो कोरोना भनेको छ, कोही मान्छे चाहिँ नि अरू नै बिरामीले गयो भने पनि फटाफट अरे हस्पिटलमा के गर्छन् रे भने फटाफट भित्र लग्यो, जे जे चाहिने भित्रका अर्गनहरू निकाल्यो, प्लास्टिकमा मान्छेलाई पोको पार्यो, ल कोरोना लागेको छ है नछौ भनिदिएर एउटातिर फालिदियो।
भनेपछि हस्पिटल जान पनि डर मर्दो पो भयो त होइन?
हस्पिटलमा त्यस्तो चाहिँ लेखेर आयो। मैले त त्यो के हो त्यो त म त आश्चर्य लाग्यो, मलाई त थाहा पनि छैन, म कुनै हस्पिटल गएको पनि छैन। मैले सामाजिक सञ्जालमा यस्तो कुरा लेखेर आएपछि मेरो त दिमागले काम गर्न छोड्यो र मलाई त एकदम थर्र कमाइ लाग्यो। र मैले हिजोबाट टेलिभिजनमा अनुरोध गरिरहेको छु नेपाल सरकारलाई कि यो के हो, होइन? हस्पिटलको मान्छेलाई लगेर प्रवक्ता बनाएको छ त्यहाँ, त्यस्तो एउटा चाहिँ नि मान्छेलाई चाहिँ नि मान्छेका अर्गनहरू बेच्ने यहाँका चाहिँ नि यी निजी अस्पतालहरू मान्छेलाई लुट्ने, मान्छेलाई चाहिँ हेर्नुहोस् त कस्तो गरिराखेका छन्। यहाँ मान्छे चाहिँ नि मसँग आइराखेका छ, 1800 रुपियाँ बढी लाग्यो भने 1800मा चाहिँ नि त्यो PCR test गर्न सकिन्छ अरे। तर यहाँ कति लिइराखेका छन्, लुटिराखेका छन्, 6, 7, 8, 10 हजार रुपियाँ पैसा लिइराखेका छन्।
6-7 हजार लिइरहेका छन् होइन?
र कस्तोसम्म आश्चर्य छ भने हिजो केही पत्रकार भाइहरू कोरोनाका बिरामी भएर टिचिङ हस्पिटलमा बसेछन्। कोरोनाको पोजिटिभ टेस्ट आएको एउटा आइमाई नर्स त्यहाँ सबभन्दा हर्ताकर्ता भएर ऊ चाहिँ बसेकी छ अरे। भनाइको तात्पर्य के छ भने कोही बिरामी अथवा बिरामी लिएर कोही मान्छे जानै भएन, किन भन्दाखेरि सबभन्दा अगाडि त यदि कोरोना भन्ने छ र साँच्चै त्यो सरुवा हो भने त्यो आइमाई त्यहाँ त्यसरी अगुवा भएर बस्न मिल्छ? टिचिङमा जस्तो एउटा सरकारी, त्यो पनि शैक्षिक अस्पतालमा, होइन? यस्तो अत्याचार गरेको छ यो सरकारले।
भनेपछि कोरोना छैन, यहाँले त सुरुवाती दिनदेखि नै बोल्दै आउनु भएको थियो, यदि कोरोना छ भने पनि म ठिक पार्छु सम्म यहाँले भन्नुभएको थियो होइन? सरकारले जनता घरभित्र थुनिरहेको छ, यो के भइरहेको छ त? यो खेलै हो त? अब जनताले के गर्नुपर्छ त? भोकै मर्ने कि अथवा रोगसँग लड्ने?
यहाँले एउटा कुरो बुझ्नु पर्यो, मैले सुरुबाट के एउटा कुरा भनेको हुँ भने विश्वका ठुला ठुला डाक्टर, होइन, मलाई त त्यो अथोरिटी छैन, कोरोना छैन भनेर म कसरी भन्ने? छ भन्न पनि सक्दिनँ, छैन भन्न पनि सक्दिनँ, म त्यो विषयको विशेषज्ञ पनि होइन। यस्तो भन्न सक्ने नेपालमा एकजना मात्रै छ, त्यो शेरबहादुर पुन। त्यो शेरबहादुर पुनले कामै गर्न दिएका छैनन्, कता व्यवस्था पारिसके। र अरू जो एलोप्याथीको हकमा भन्ने हो भने अरू मैले के देखेको छु भने जति पनि भाइरल फिभर आउँछ नि र त्यस्तो प्रकारको छाती साथी सारा शरीर समात्ने रोग लाग्ने, लेरेन्जाइटिस, फेरेन्जाइटिस, ब्रोङ्काइटिस हुने जुन रोगहरू छ त्यसको लागि नरहरी बुटी छ मसँग। त्यो बुटी खाँदा साथ 1-1.5 घन्टामा ज्वरो सरो सब व्यवस्था भइहाल्छ र त्यो पनि भाइरल फिभर। त्यसैले मैले एउटा त्यो कुरा प्रस्ताव गरेको हुँ तपाईँको टेलिभिजन मार्फत। दोस्रो मैले के गरेको हुँ भन्दाखेरि तपाईँको कि भारतका चाहिँ बहुतै चर्चित र विश्वव्यापी रूपमा नाम चलेका डाक्टर विश्वरूप राय चौधरीले के भने, मैले त्यो कुरा तपाईँलाई भनेको थिएँ। विश्वरूप राय चौधरीले के भने कोरोनै छैन भनिदियो एक।
हो, अस्ति केही दिनको इन्टरभ्यूमा हामी हेर्न सक्छौँ।
दोस्रो चाहिँ नि डाक्टर बुट्टार भन्ने हुनुहुन्छ तपाईँको चाहिँ नि अमेरिकाका, उहाँले के भन्नुभयो भने यो कोरोना छैन भन्नुभयो र 5Gबाट यस्तो प्रकारको एउटा चाहिँ नि तपाईँको मानव शरीरमा एक प्रकारको चाहिँ त्यस्तो तत्त्व आइरहेको छ भन्नुभयो। इटालीको स्वास्थ्य प्रतिष्ठानले के भन्यो, इटालीको तपाईँको मेडिकल एसोसिएसनले के भन्यो भन्दाखेरि कोरोना यो भाइरस होइन ब्याक्टेरिया हो भनिदियो। र वर्ल्ड ब्याङ्कको चाहिँ नि वर्ल्ड के अरे हेल्थ अर्गनाइजेसनको उसले चाहिँ प्रोटोकललाई एक्सेप्ट गरेन, आफ्नो तरिकाले औषधि गरेर हजारौँ मान्छे ठिक पारिदियो। अब भनेपछि तपाईँको यहाँ चाहिँ नि एउटा चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर भन्छन्। जर्मनीमा लाखौँ जनता सडकमा निस्किदिए, अमेरिकामा देख्नुभयो सरकारले ठ्याक्क चाहिँ नि ऊ लकडाउन गर्न खोजेको थियो, क्यालिफोर्नियामा चाहिँ नि हजारौँ लाखौँ बन्दुक ल्याएर जनता सडकमा आएपछि के का लकडाउन समाप्त भयो।
भनेपछि अब नेपालीहरूले पनि त्यसै गर्नुपर्छ त?
नेपालीहरूले खुकुरी ल्याएर यो दलालहरूको विरुद्ध सडकमा आउनुपर्छ, अब अर्को उपाय नै छैन, नत्र यिनीहरूले हामीलाई भोकै मार्ने भए, जहान छोराछोरीलाई भोकै र कामै केही नभएपछि ऋणमाथि ऋण थपिएपछि आत्महत्या बाहेक अरू कुनै बाटो छ? बिसौँ तपाईँको चाहिँ के अरे 2000 भन्दा बढी मान्छेहरूले आत्महत्या गरे भनेर त नयाँ पत्रिकाले चाहिँ तपाईँको सम्पादकीय लेखेको छ, त्यो पनि 2 महिना अगाडि। र त्यसपछि गएर तपाईँलाई म भन्छु, हिजोको कान्तिपुरमा चाहिँ तपाईँको समाचार थियो, सुदूरपश्चिमाञ्चलमा चाहिँ उपचार गर्न जान नपाएर चाहिँ 60-70 जना चाहिँ गर्भवती महिला मरे भनेर।
यस्तो यस्तो समाचार आइरहेको छ। तिनीहरूको हत्याको जिम्मेदार को हो? यो हत्यारा सरकार हो, यो लुटेरा सरकार हो, यो चाहिँ जनविरोधी जनद्रोही सरकार हो। यस्तो सरकारमा कस्ता भ्रष्टाचारीहरू छन्? यो सबै भ्रष्टाचार कसले गरिरहेछ? ईश्वर पोखरेलको छोरा र विष्णु रिमालको छोराले गरिरहेको होइन? त्यो चाहिँ त्यो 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 ओम्नी भन्ने कसको हो? त्यो नक्कली सामानहरू ल्याएर आएर सारा यो तथाकथित टेस्ट जुन गरिराखेका छन्, यी सब टेस्ट के हो? हावादारी टेस्ट हो। त्यो टेस्ट गर्ने मेसिनमा, PCR मेसिनमा के लेखेको छ? त्यसको निर्माताले लेखेको छ यो चाहिँ खालि शैक्षिक अनुसन्धानको लागि मात्रै, यो चाहिँ उपचारको लागि होइन भनेर लेखेको। त्यस्तो मेसिनले टेस्ट गरेर त्यो खोज्दै गयो भने तपाईँ फटाफट दिनभरि चाहिँ 100-200 वटा फर्सीमा हान्नुभयो भने फर्सीमा 4-5 वटा फर्सीमा पोजिटिभ निकालिदिन्छ।
भनेपछि हाम्रो टेस्ट गर्ने मेसिन पनि ठिक छैन, भनेपछि PCR test नै ठिक छैन भन्ने डाक्टरहरूले पनि कुरा निकालिरहेका छन् होइन।
हो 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 हो।
यो सबै प्रपञ्च रचेर चाहिँ फेरि पनि एमसिसी चाहिँ पास गर्ने खेल हो भन्नेहरू पनि छन्। के कतै
एमसिसी त अलग कुरा हो, एमसिसीको अलग व्यापारी हो त्यो। एमसिसी भन्ने एउटा चाहिँ नि एउटा ब्याङ्क मोबिलाइज गर्ने एउटा व्यापारी छ, त्यसले नेपालमा आएर बिजनेस गर्नलाई र लुटपाट गर्नलाई गरे एमसिसी अलग खेल हो। र त्यसमा केही सरकारी त्यहाँका प्रभावशाली व्यक्तिहरूलाई उसले साथमा लिएको छ त्यो व्यापारीले। त्यो एमसिसी अलग हो।
एमसिसी र यता कोरोनासँग कुनै पनि सम्बन्ध छैन।
कोरोनासँग केही छैन।
यो
कोरोना भनेको यो चाहिँ कसको हो भन्दाखेरि अमेरिकामा जम्मा 3टा ठुला व्यापारी छन् नि, बुझ्नुभयो? तिनीहरूको सम्पत्ति कति छ त भन्दाखेरि जनतालाई चाहिँ एउटा बर्नी स्यान्डर्स भन्ने त्यहाँको सबभन्दा पपुलर मान्छेले के लेख्नु भएको छ उहाँले सन् 2009मा पनि अमेरिकाको एउटा नागरिकले काम गर्दाखेरि $7.25 पर आवर चाहिँ तलब थियो अरे। अहिले 2020मा पनि $7.25 छ अरे। तर जो चाहिँ त्यहाँका ठुला धनी छन् नि, तिनवटा धनी जसले सारा पुँजी नियन्त्रण गरेका छन्, तिनीहरूको त्यति बेला प्रोपर्टी कति थियो? 1 पोइन्ट तपाईँको चाहिँ लगभग 25 ट्रिलियन डलर थियो उनीहरूको सम्पत्ति 2009मा। अहिले 2020मा आउँदाखेरि उनीहरू कति भयो भन्दाखेरि 3.63 ट्रिलियन डलर भयो। उनीहरूको सम्पत्ति चाहिँ बढ्दै जाने, जनताको चाहिँ नि काम गर्ने चाहिँ तपाईँको कैयौँ 11-12 वर्षसम्म त्यो जनताले चाहिँ कुनै उनीहरूको तलब वृद्धि नै नहुने, महँगी बढिराखेको छ। अन्य प्रकारका चाहिँ सुविधाका कुराहरूमा चाहिँ तपाईँको धेरै कुराहरू चेन्ज भइराखेका छन्। शैक्षिक माफियाहरूले एकातिर लुटिराखेका छन्, स्वास्थ्य माफियाहरूले लुटिराखेका छन्। तर ती अमेरिकी जनतालाई किन उनीहरूको तलब नबढाएको भनेर उहाँले बर्नी स्यान्डर्सले कुरा गर्नुभएको छ। तपाईँ बुझ्नुभयो? आज चाहिँ त्यही तिनीहरूमध्येकै एउटा बिलगेट हो, त्यसले चाहिँ के गरिराखेको छ भन्दाखेरि उसले एउटा भ्याक्सिन निकाल्दैछ। जुन भ्याक्सिन लगायो भने धेरैजसो केटाकेटीहरू त प्यारालाइसिस भइहाल्छ, धेरैजसो केटाकेटीहरू दिमागले काम गर्न छोडिदिन्छ। त्यस्तो भ्याक्सिन उसले तयार गर्दैछ। त्यो महँगो भ्याक्सिन उसले चाहिँ सबका शरीरमा हाल्ने अनि तिनीहरू मान्छेहरूलाई मार्ने, कतिपयलाई उपचारको नाममा भ्याक्सिन लागेका र नलागेकामा समाजलाई विभाजित गर्ने र आपसमा मारामार गराउने हो। त्यस्तो भ्याक्सिनको लागि यो सम्पूर्ण आतङ्क, यी कर्पोरेट मिडिया छन् नि, दलाल प्रेस भनेर यहाँका केही साहु अन्त फेल भएका काला व्यापारीहरू चाहिँ अहिले तस्करहरू, जसले मेन पावर सप्लाई गर्ने, यहाँ चाहिँ मान्छे बेच्ने त्यस्ता ज्यानमाराहरू आएर अहिले पत्रकार भएका छन्। र उनीहरूका चाहिँ मिडियाहरूले रात दिन कोरोना कोरोना कोरोना, अरू कुनै रोगले भन्यो भने कोरोनाले मऱ्यो भनेर मानसिक रोगी बनाएर अहिले त मान्छेहरू त बाटोमा हिँड्नै हुँदैन। तपाईँ कहीँ बाटोमा हिँड्दा पनि तपाईँ हामी यहाँ किन मर्निङ वाकमा आएको, यहाँ किन यस्तो गरेको, यहाँ किन उस्तो गरेको, घरभित्र बसिराख्नुपर्छ भनेर मेरै घरका मान्छे पनि त्यस्तै, बाहिरका पनि त्यस्तै। यहाँ त सब मान्छेहरू चाहिँ कोरोना के हो भन्ने कुरो थाहै छैन। काग चाहिँ आएको आएकै छैन, कागले कान लाग्यो भन्दा साथ काग कहाँ छ भनेर खोजेर भागाभाग गर्ने मान्छेहरू छन् यहाँ नेपालीहरू। त्यसैले मैले भनेको थिएँ हिजो गणेश मानजीले नेपालीहरूलाई भेडा किन भन्नुभएको रहेछ, बल्ल बुझेँ भनेर मैले। तर भेडापनबाट मुक्तिको आन्दोलन सुरु भयो, असमका युवाहरूले गरे र
निषेधाज्ञा चाहिँ तोड्न थाले अब होइन।
तोड्न थाले र धेरै ठाउँमा जनताहरूले चाहिँ तपाईँको इन्डियामा पनि त्यस्तो धेरै ठाउँमा आन्दोलनहरू भएको छ। विश्वव्यापी रूपमा हेर्ने हो भने जर्मनीमा, इटालीमा, यो WHOलाई त चाहिँ यो फटा संस्था हो, यो चाहिँ दलाल संस्था हो र यो अमेरिकी यो चाहिँ माफियाको चाहिँ नि यो चाहिँ नि माफियाद्वारा सञ्चालित संस्था हो। यसका कर्मचारीहरू सब बेइमान, ज्यानमारा, जनविरोधी, यिनीहरू चाहिँ जनघाती तत्त्वहरू हुन् भनेर चाहिँ तपाईँको नाइजेरियाको त राष्ट्रपतिले नै बोल्नुभयो र मेडागास्करका राष्ट्रपतिले बोल्नुभयो। उहाँ औषधि बनाएको छ, त्यो औषधि नै उनीहरूले एक्सेप्ट नगर्ने। हामीले यहाँ औषधि दिन तयार छौँ। यहाँ कोही जति पनि यहाँ प्राकृतिक चिकित्सकहरू, आयुर्वेदिक चिकित्सकहरू कैयौँले औषधिहरू बनाएका छन्, कोही कसैलाई मतलबै छैन। कोरोना हुँदै होइन भन्ने यहाँ हामी कहाँ पनि डाक्टरहरू छन्। तपाईँको भर्खरै उसबाट चाहिँ बेङ्गलोरबाट चाहिँ एमडी गरेर आउनुभएको छ चाहिँ योगामा डाक्टर पूर्ण साई, उहाँले पनि यहाँ कोरोना हुँदै होइन, छँदै छैन, बेकार कुरा हो भन्नुभएको छ। मैले त त्यसरी भन्न सक्ने मेरो अथोरिटी छैन। म ऊर्जा इनर्जी ट्रिटमेन्टको चाहिँ त तपाईँको चाहिँ उपचारक हुँ। त्यसो हुनाले मैले ऊर्जामा चाहिँ त तपाईँको रोगको चाहिँ कुनै हामीले त्यहाँ एक्सेप्टै गर्दैनौँ, रोग हुन्छ भन्ने कुरो मान्दैनौँ। त्यसैले रोगको उपचार गर्नेहरूले रोग छ भन्ने, रोग छैन भन्ने उनीहरूले गर्छन्, मेरो चाहिँ त्यो विभाग पर्दैन।
यहाँलाई अर्को कुरा सोध्छु, विदेशमा रहेका नेपालीले आफ्नो देशमा आउन शर्तमाथि शर्त पालना गर्नुपर्ने भएको छ, यो कुरा कति जायज छ?
एकदम नाजायज, एकदम लुटेरा नीति, एकदम गैर जिम्मेदार काम। यो सरकारै होइन, यो लुटेराहरूको चाहिँ मतियार हो। यो यस्तो चाहिँ साला यहाँ ल्याएर होटेलमा राखेर चाहिँ 10-10 हजार रुपियाँ उनीहरूलाई तिर्न लगाउने, उहाँ गएर त्यो एउटा ओम्नी, के ओम्नी जस्तै एउटा ओम्नी भन्ने लुटेरा छ, अर्को चुलहरीको ओम्नी हो, अर्को चाहिँ तपाईँको त्यो शेर्पाहरूको चाहिँ नि त्यो एयरलाइन्स छ नि, यति एयरलाइन्सको यति होल्डिङ्सवालाहरू, उनीहरूले यहाँ सबै तपाईँको चाहिँ नि सगरमाथाको तपाईँको मान्यता फिर्ता लिँदैछ।
यति एयरलाइन्स।
उसले चाहिँ नि तपाईँको युनिसेफले तपाईँको चाहिँ त्यसलाई चाहिँ संरक्षण क्षेत्र बनाएको थियो, तर किनभने त्यहाँको जग्गा जति यो यसले लुटिया छ। र अर्को के भएको छ भन्दाखेरि उनीहरूले हवाईजहाज उसको हिमालयन एयरलाइन्स के भन्ने छ, त्यसको हवाईजहाज चार्टर जाने 50,000 टिकट चाहिँ तपाईँको 35-36 हजार टिकट पर्ने ठाउँमा 2 लाख 3 लाख रुपियाँ लिने, तर मान्छेलाई एयरपोर्टबाट यहाँ कोरोना के अरे यो चाहिँ क्वारेन्टाइनमा राख्ने ठाउँ छैन भनेर बिचै मान्छे छोडेर आइदियो र अरू मान्छे ल्याएर आएर त्यहाँबाट अरू उनीहरूको 2 लाख पनि खाइदियो, अर्काका 2 लाख पनि खाइदियो। रेमिट्यान्स पठाएर यो राष्ट्रलाई बचाउने नेपालीहरूलाई आज नेपाल सरकारले आर्य जस्तो हवाईजहाज कसले बनाएको? गोर्खालीहरूले बनाएका हुन्, बेलायतका गोर्खालीहरूले, उनीहरूको पैसाबाट सुरु गरेको हो नेपाल सरकारले हो। त्यो आरएनएसीले अहिले त्यहाँ बाहिर विदेशमा भएका नेपालीहरूलाई फ्रीमा ल्याउनुपर्छ अथवा त्यसको लागि नेपाल सरकारले पैसा तिर्नुपर्छ। त्यसको लागि चाहिँ त्यस्ता सम्बन्धित विभिन्न संस्थाहरू छन्, ती विदेशमा रहेका नेपालीहरूको लागि खोलेका संस्थाहरू छन्, तिनीहरूले चाहिँ तिनीहरूलाई फ्रीमा ल्याउनुपर्छ। तर यस्तोमा चाहिँ नि यसरी चाहिँ नि जथाभावी चार्टरको नाममा लुट मचाउने अनि तिनीहरूलाई आउनै नदिने, तिनीहरूलाई सोर्स फोर्स लगाउने, एम्बेसीका कर्मचारीले पैसा खाएर अगाडि र पछाडि नाम गराउने, अनेक थरी दुःख दिने, कोही भोका छन् कि नाङ्गा छन् कि अप्ठ्यारामा छन् कि राज्यले हेर्दै नहेर्ने, यो सम्पूर्ण कुराले गर्दाखेरि यो नेपालीहरूको सरकार होइन, यो अमेरिकनहरूको भरौटे दलालहरूको सरकार हो। यो सरकारलाई चाहिँ नि अब नेपाली जनताले अपदस्थ गर्नुपर्छ र यदि नेपाली जनताको सरकार आयो भने त्यो जनताको सरकारले सारा विदेशमा भएका नेपालीहरूलाई एक, उनीहरूलाई ससम्मान आफ्नो खर्चमा नेपाल ल्याउनुपर्छ, दुई, उनीहरूले इच्छाको ठाउँमा मात्रै क्वारेन्टाइनमा राखिनुपर्छ। यदि त्यो कोरोना स्क्याम होइन, त्यसमा त्यो साँच्चैको रोगै हो भने त त्यसलाई चाहिँ क्वारेन्टाइनमा पनि तरिकाले राख्नु पऱ्यो नि, र त्यो क्वारेन्टाइनमा राखेको अवधिको खर्च नेपाल सरकारले दिनुपर्छ र तिनीहरूले कस्तो कस्तो काम गरिरहेका थिए त्यही लेभलको आम्दानी हुने काम चाहिँ नेपालभित्र नेपाल सरकारले व्यवस्था गर्नुपर्छ। यदि अहिलेको वर्तमान तथाकथित यी दलाल कम्युनिस्टहरूको सरकारले गर्न सक्दैन भने म गर्न सक्छु, त्यो मैले चाहिँ त्यस्तो व्यवस्था गर्न सक्छु र नेपाली जनताले चाहना राख्नु पर्यो। हामी यो सरकार बदलेर चाहिँ नि त्यस्तो सरकार निर्माण गर्न म चाहन्छु। मेरो चाहिँ दाबी छ यसमा।
यहाँले त्यो भनिहाल्नुभयो, यदि सक्दैन भने म भए पनि तयार छु भनेर भनिहाल्नुभयो होइन।
हो हो हो
र अब के यो फेरि पनि जातीय द्वन्द्व भड्काउने चलखेल बढ्दै गएको हो देशमा? अब यो झन्डाको कुरा आयो, विभिन्न कुराहरू पनि आयो, हुन त यहाँले यो विषयमा बोलिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
होइन, झन्डा भन्ने चाहिँ तपाईँको के हो भने यो क्रिस्चियनहरूको लफडा हो। क्रिस्चियनहरूबाट पैसा खाने र नेपाल राष्ट्रलाई चाहिँ तपाईँको नेपाल राष्ट्रलाई तहस नहस गर्न चाहने अन्तर्राष्ट्रिय साम्राज्यवादी षड्यन्त्रको एउटा अङ्ग हो। र उनीहरूलाई अलिकति 200-400 डलर फालिदियो भने अनेक थरी नाच नाच्ने दलालहरू यहाँ धेरै छन्।
र त्यस्तै प्रकारका पार्टी खोल्ने, त्यस्तै प्रकारका नारा लाउने, इतिहास कसैले पढ्दै नपढ्ने, त योगी नरहरि स्वामी प्रपन्नाचार्यले लेखेको कुरा चाहिँ कसैले हेर्दै नहेर्ने र यस्तै यस्तै नचाहिँदा कुरा गर्ने, नेपाल राष्ट्रकै झन्डा होइन यो भन्ने, यी सम्पूर्ण कुराहरू यी बकवास गर्ने चाहिँ अध्ययनै नभएका त्यसैको उडनठेउला मान्छेहरूले र यो हिजो भरियाका काम गरेकाहरूले यस्ता नचाहिँदा कामहरू गरिरहेका छन्। र उनीहरूले पनि एउटा चाहिँ आफ्नो बुद्धि तिखारेर वास्तविकता के हो बुझेर उनीहरूले बोलेको भए हुन्थ्यो, तर त्यस्तै लठैतहरू यहाँ चाहिँ नेता पल्टेर हिँडिरहेका छन्। अब के भन्ने र यो चाहिँ सबै कारण केले हो भन्दाखेरि यो क्रिस्चियनले हो, 12 बुद्धेले हो, यो बाहिरबाट लादिएको संविधानले हो। यस्तो चाहिँ यो व्यवस्थालाई नेपाली जनताले अब सबै जनता उठ्नुपर्छ, एकगठ हुनुपर्छ, यी दलालहरूलाई यहाँबाट लखेट्नुपर्छ र जसले चाहिँ हाम्रो राष्ट्रलाई मास्ने, झन्डालाई मास्ने, हाम्रो अस्तित्वमाथि चुनौती दिने, हाम्रो सभ्यता संस्कृतिमाथि चाहिँ नि हमला गर्नेहरूलाई चाहिँ हामीले अब दण्डित गर्नुपर्ने बेला आएको छ। म त्यसको आह्वान गर्छु।
अब प्रेम कैदी जति पनि बोलिरहनु भएको छ, सोच्नेहरूले के सोच्लान् भने अब यहाँले त खुलेआम बोलिदिनुहुन्छ होइन, दलाल भन्नुहुन्छ, भ्रष्टाचार भन्नुहुन्छ, नेताहरूलाई डाइरेक्ट भ्रष्टाचारी भन्नुहुन्छ। आफू पनि भोलि चाहिँ यो सत्ता मोहको कारणले गर्दा यो बोलेर जनताको मन जित्नका लागि यो गरिरहेको होला भन्नेहरू पनि होला नि, तपाईँलाई के भन्नुहुन्छ तपाईँ?
जनताको मन जित्नुपर्ने कारण के छ? तपाईँको मलाई चाहिँ 50औँचोटि चाहिँ पञ्चायत कालमा पनि मलाई ठुला ठुला मन्त्रीहरू अफर भएको, त्यसपछि जति शासन व्यवस्था आयो तपाईँको मलाई चाहिँ नि तपाईँको उच्च तहमा लैजानलाई मलाई जति बेला पनि मैले काम पनि त्यस्तै गरेको छु। मैले जहिले पनि आन्दोलनमा एक नम्बरमा म अगाडि हुन्थेँ। मैले खालि 62-63 को क्रिस्चियनहरूले चलाएको आन्दोलनको मात्रै म अलिकति फरक धारमा मैले बुझेर फरक धारमा म खडा थिएँ।
बुझेर तपाईँ चाहिँ हजुर।
बाँकी त सबै आन्दोलनमा म त अग्रभागमा छु। इतिहासका पुराना चाहिँ नेपाल टेलिभिजनका पुराना चाहिँ तपाईँले ऊहरू हेर्नुभयो भने, क्लिपहरू हेर्नुभयो भने त्यहाँ तपाईँको 35-36 को आन्दोलनमा मैले कसरी काम गरेँ, 42-43 को आन्दोलनमा कसरी काम गरेँ, तपाईँको त्यसपछि गएर 46को आन्दोलनमा समग्र प्रेस मैले मोबिलाइज गरेका थिएँ। तपाईँको सिक्किम काण्डमा 1.5 लाख विद्यार्थी लगेर इन्डियन एम्बेसी घेर्ने मै हुँ। मैले पटक पटक कामहरू गरेको छु। मलाई कुनै पदको चाहिँ कुनै प्रकारको चाहिँ लागि मैले काम गर्दै गर्दिनँ, म राष्ट्रको लागि गर्छु। विचारधाराभन्दा पनि ठुलो राष्ट्र हो भनेर मैले राजाको प्रति पनि सकारात्मक हुनुपर्छ भनेर आएँ म। र यहाँ धेरै जसो चाहिँ नि अहिलेका चाहिँ विदेशीहरूका दलालहरूले मलाई चाहिँ कहाँबाट सञ्चालित छ, यहाँ चाहिँ नि ज्ञानेन्द्रबाट सञ्चालित छ भने, जबकि चाहिँ नि ज्ञानेन्द्रसँग मेरो भेट पनि भएको छैन, उनीसँग मेरो मतलब पनि छैन, उनी राजनीतिक मान्छे हुन् जस्तो पनि लाग्दैन। र तर त्यो इन्स्टिट्युसनलाई मैले कसरी हेर्ने भन्दाखेरि बीपी कोइरालाले पनि एउटा चाहिँ तपाईँको राष्ट्रिय मेलमिलाप र मेरो घाँटी राजासँग जोडिएको छ, किनभने राष्ट्रको लागि यो कुरा भने आउँ भन्थे। मनमोहन अधिकारीले, केशरजङ रायमाझीलेदेखि लिएर इभन माओसेतुङले समेत नेपालमा राजतन्त्र नहटाउनु भनेका थिए। यी कुराहरू मैले बार बार भनिसकेको छु। र अहिले चाहिँ तपाईँको कस्तो भएको छ भन्दाखेरि म अहिले के कुराले धेरै उत्तेजित भएको छु भन्दाखेरि जस्तो आजको मैले अखबारमा देखेँ, के देखेँ भने अख्तियारमा भर्ना गरिएका ती कार्यकर्ताहरू छन् नि, ती आयुक्त, प्रमुख आयुक्त के के भएका, त्यो त चाहिँ केपी ओलीको ढोकामा कुर्ने एउटा त्यो नवीन घिमिरे भन्ने त्यो त दास हो केपी ओलीको। त्यो दासले अहिले के गर्दैछ भन्दाखेरि त्यो सबभन्दा ठुलो भ्रष्टाचारी यो सरकारको त्यो बास्कोटा भन्ने छ नि, गोकुल बास्कोटा हो, त्यसलाई रिहाई गर्दैछ अरे।
गोकुल बास्कोटा।
अब यस्तो यस्तो नचाहिने काम गरेपछि त्यो चाहिँ नि त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब जनताले ढुङ्गा हान्न जान्छु भन्यो भने मैले रोक्नु भयो त? जसरी मैले चाहिँ त्यो अदालतमा थियो भ्रष्टाचारी तपाईँको बलात्कारी त्यो चाहिँ प्रधान न्यायाधीश छ नि, त्यसको माथि ढुङ्गा हान्न जाने भनेको थियो युवाहरूले, मैले रोकेँ। एनसेलको कत्रो पैसा खायो त्यसले, 68 अरब रुपियाँ चाहिँ नि नेपाल राष्ट्रको चाहिँ सम्पत्तिलाई त्यसले गोलमाल गर्यो।
भनेपछि गोकुल बास्कोटाले सफाइ पाउँदैछन् अब,
गोकुल बास्कोटालाई सफाइ दिनका लागि यहाँ नाटक मञ्चन हुँदैछ भनेर अखबारले लेखेको छ। आज भित्री कुरा थाहा पाउने पत्रिकाले त्यस्तो कुरा लेखेपछि यहाँ हलचल मचिएको छ। ओहो, भ्रष्टाचारीहरू पुरस्कृत हुने, इमान्दार मान्छेहरू दण्डित हुने, यस्तो प्रकारको चाहिँ अत्याचार यो के हो?
दण्डित हुने।
के कसरी कम्युनिस्ट शासन भनिरहेका, कम्युनिस्ट पार्टी भनेका छन्, के का पार्टी? दलाल पार्टी हो यो। यो 12 बुँदे अन्तर्गत दिल्लीबाट आएको पार्टी हो र त्यसलाई क्रिस्चियनले ल्याएको पार्टी हो। यो नेपाललाई धर्मनिरपेक्ष बनाउन, नेपालमा चाहिँ नि परम्परागत शक्तिहरूलाई चाहिँ माइनस गरेर विदेशी शक्तिलाई हाबी गराउन आएको पार्टी हो। त्यसैले गर्दाखेरि त्यहाँभित्र के छ भन्दाखेरि 10तिर फर्केका 10वटा नेता छन् त्यो पार्टीमा र तिनीहरू आपसमा कहिल्यै मिल्दैनन्। अहिले झन्डै पार्टी फुटेर टुक्रा टुक्रा भइरहेको थियो, कुन चाहिँ विदेशी शक्तिले तिनीहरूलाई लात हानेर अहिले एक ठाउँमा ल्याएको छ। त्यसैले गर्दा त्यो कम्युनिस्ट पार्टीको एकता होइन, यो चाहिँ विदेशीहरूका भरौटेहरूलाई विदेशीहरूले कान समातेर एक ठाउँमा ल्याएको हो त्यो। यो अरू केही एकता नै फेकता यो।
सरकारबाट जनताले कति पनि महसुस गर्न सकेनन् हाम्रो देशमा सरकार छ, हाम्रो देशको सरकारले हामीलाई चाहिँ समस्या पर्दा केही गर्छ भनेर कति पनि प्रत्याभूति गर्नै सकेनन् होइन।
अनि कसरी गर्ने तपाईँको?
अब चाहिँ जनताले के गर्ने त? चुप लागेर घरमा थुनिएर बस्ने, भोक भोकै मर्ने कि अथवा के गर्ने त नेपाली जनताले?
होइन, विद्रोहमा बाहिर निस्किन सकेन, असनको मार्गमा जान सकिएन, पुलिसलाई चुनौती दिन सकिएन भने त मर्ने नि, आत्महत्यै हो नि यो पनि। आत्मसमर्पण गर्नु, तपाईँको मौन बस्नु र अन्यायको विरोध नगर्नु र चाहिँ तपाईँको जाली कुराहरूको पछाडि चाहिँ नि दौडिनु र यो कोरोना कोरोना यसले मरिहाल्ने हामी भने जस्तो कुरा गर्नु। हेल्थ अर्गनाइजेसनले पहिले के गर्यो? 0.1% भन्दा बढी यसबाट मान्छे मर्दैनन् भन्यो, नभन्दै त्यस्तै भयो नि। अहिले तथाकथित कोरोना भनेर जुनसुकै रोगका मान्छे गए पनि यिनीहरूले मारेर त्यसलाई चाहिँ कोरोना भनेर 130 जनाभन्दा माथि पुर्याउन सकेका छैन, होइन? तर त्यो विश्व स्वास्थ्य सङ्गठनको नाममा यहाँ चाहिँ एउटा यो फार्मास्युटिकल माफियाहरूको मन्त्रालयले के भन्यो भने, आफूलाई स्वास्थ्य मन्त्रालय भन्ने साला ती दलाल मन्त्रालयले के भन्यो भन्दाखेरि अब यहाँ यो उच्च जोखिममा छ भनेर चाहिँ तपाईँको 1.5-2 महिनासम्म चाहिँ 3 महिना कति महिनासम्म चाहिँ यहाँ लकडाउन गर्यो। कैयौँ मान्छेले आत्महत्या गरे, कैयौँ मान्छे सुत्केरीहरू मरे, कैयौँ बुढापाकाहरू मरे, अब कैयौँले आत्महत्या गरे, कैयौँ भोकै अहिले चाहिँ तपाईँको बिरामी भए, कैयौँको अवस्था एकदम दयनीय भयो, कैयौँको आत्महत्या गर्नुपर्ने स्थिति आइरहेको छ अगाडि। सब ऋणले मान्छेहरू तराई तराई छन्। यस्तो देशलाई तहस नहस पार्ने, देशको अर्थतन्त्रलाई स्वाहा पार्ने, आफू चाहिँ कमिसनमाथि कमिसन, विश्व स्वास्थ्य सङ्गठनले र विश्व ब्याङ्कले पठाएको पैसा चाहिँ आफू चाहिँ त्यो तुला सिंह भन्नेसँग मिलेर हसुलिरहेका छन्। यस्तो नचाहिने काम गर्ने। तपाईँको हेर्नुहोस् त, आफूलाई समाजवादी भन्ने यिनीहरूले, कम्युनिस्ट भन्ने आफूलाई, यी के का कम्युनिस्ट हुन्, दलाल हुन्। तपाईँ हेर्नुहोस् न, बेलायत एउटा पुँजीवादी राष्ट्र हो, श्रमजीवीहरूलाई सारा तलब राज्यले दिइराखेको छ। जापान एउटा पुँजीवादी राज्य हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रति लकडाउनको हरेक महिनाको 1 लाख रुपियाँ दिएको छ, त्यहाँ एक मान भन्छ। अमेरिकामा चाहिँ तपाईँको त्योभन्दा बढी 1.5 लाख रुपियाँ दिएको छ सरकारले, क्यानाडामा त्योभन्दा बढी पैसा दिएको छ। ती पुँजीवादी देशहरू हुन्। तर यहाँको यो समाजवादी कम्युनिस्ट सर्वहारा वर्गको नेता भनाउँदै यी दलालहरूले के गरे भन्दाखेरि नेपाली जनताले 1 रुपियाँ दिएनन्। सुरु सुरुमा केही चामल बाँडेका थिए, त्यो पनि कुहिएका मक्किएका सडेका चामल, त्यो पनि जनताले फालिदिए। त्यो रोग लाग्ने चामल किरे बाहिरका किरा फट्याङ्ग्रालाई फाले पनि तिनै मर्ने, कुखुरा सुखुरालाई दिए पनि ती चराहरू मर्ने चामल त्यो यहाँ बाँडेका थिए। र ती कसैलाई केही कारवाही गरेको सुन्नुभएको छ तपाईँले?
छैन।
तपाईँ पत्रकार हुनुहुन्छ, कसैलाई कारवाही नै भएन। यो लुटेराहरू यी चाहिँ नि तपाईँको चम्बलबाट इन्डियनहरूले पठाएका डाकुहरूको जत्था हो, झिझाका डाकुको जत्था हो जस्तो लाग्छ। झापाबाट आएका होइनन् कि झिझाबाट आएको जत्था हो जस्तो लाग्छ। यो त्यसैले झापा विद्रोहका शहीदहरूको रगतमाथि कुल्चेका छन् त्यहाँका नेताहरूले, यो कम्युनिस्ट पार्टीका नेताहरूले। जनयुद्धका शहीदहरूको रगतलाई यिनीहरूले सौदाबाजी गरेका छन् पश्चिमा साम्राज्यवादीहरूसँग। त्यही हो कोरोना पनि एउटा कोरोना स्क्याममा यिनीहरू मिलेका छन्। मलाई त लाग्छ ती हिजो जनयुद्धका नायक भनेर नेपाली जनताले वाह वाह गरेका ती नेता कति निकृष्ट, कति पतित, कति हरामी र कति देशद्रोही रहेछन्। मलाई त अत्यन्त घृणा लागेर आएको छ अहिले। र यिनीहरूलाई कुनै दिन जनताले जुत्तै जुत्ताले पिटेर यिनीहरूको चाहिँ तपाईँको हत्या नगरून् भन्ने मलाई अहिले डर लागिरहेको छ। र यिनीहरूको संवेदनशीलता नै छैन र राष्ट्रप्रति एक शब्द बोल्दैनन्। आपसमा आफ्नो पदका लागि आफ्नै स्वास्नी साली, आफ्ना चाहिँ छोरी बुहारी अनि आफ्ना चाहिँ जुवाइँलाई चाहिँ यहाँ चाहिँ नेता बनाउन लागेको यस्तो देख्दाखेरि यी नेताप्रति मलाई घृणा लाग्छ। यिनीहरू चाहिँ यी नेतै होइनन्, यी चाहिँ के हुन् भने दास कुमारा दलाल खान नपाएका भतुवाहरू हुन् भन्ने लाग्छ मलाई। त्यसैले गर्दा यो भतुवाहरूले राष्ट्रलाई भतुवागिरीमा खतम पारेका छन्। यो राष्ट्र तराई तराई छ, यति बेला जनता बाहिर उठ्दैनन् र यी नेता भनाउँदाहरूले दण्डित गर्दैनन् भने यो राष्ट्रको अस्तित्वमाथि गम्भीर प्रश्न चिन्ह खडा हुन सक्छ। वरिपरिबाट नेपाल राष्ट्रले खान चाहने गिद्ध, गरुड, चिल, स्याल, बुवासाहरू चाहिँ तपाईँको चाहिँ झम्टिरहेका छन् हाम्रो राष्ट्रमाथि। त दक्षिणबाट त तपाईँको कैयौँ भूमि हाम्रो तपाईँको चाहिँ उनीहरूले लुटेर लगेका छन्। आफूलाई हिन्दू रोटीबेटीको सम्बन्ध भन्ने, तर त्यो मोदी भन्ने डाकु चाहिँ अमेरिकनहरूको एजेन्ट, त्यसले चाहिँ नेपाल राष्ट्रमाथि चाहिँ हमला गरेको छ। त्यसको विरोधमा चाहिँ विरोध गर्नु कहाँ छ कहाँ छ, हाम्रा नदी नाला कर्णाली बेच्ने, अरुण बेच्ने, यस्तै यस्तै काम भएका छन्। अब कसलाई के भन्ने, नेपाली जनता जब उठ्दैनन् भने हामीले कराएर मात्रै के हुन्छ? त्यसैले यो प्रश्न मैले चाहिँ नेपाली जनतासँग गर्न चाहन्छु तपाईँको टेलिभिजनमा।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
जय गोरख।